हेलो एभ्रिवान, आज हामी एचआरएमको first topic human resource management and its कम्पोनेन्ट्सको बारेमा जान्न गइरहेको छौँ। मानव संसाधन व्यवस्थापन एचआरएम भन्नाले के बुझिन्छ र यसमा भित्र कम्पोनेन्ट्सहरू के के छन् भन्ने कुरा हामी यस भिडियो मार्फत आज बुझ्छौँ। भिडियोमा अगाडि बढ्नुभन्दा अगाडि एचआरएमको बारेमा सानो जानकारी लिनुहोस्। सबैभन्दा पहिला एचआरएम हाम्रो एनआरबी अफिसरको सेकेन्ड पेपरको सेक्सन बी यानि कि खण्ड खमा 25 अङ्कबार 25 मार्क्सको आउँछ, जसमध्ये युजली ट्रेन्ड हेर्दाखेरि चाहिँ तिनवटा सर्ट क्वेसन र एउटा लङ क्वेसन गरेर 5-5 मार्क्सको तिनवटा क्वेसन र 10 मार्क्सको एउटा लङ क्वेसन गरेर 25 मार्क्सको हाम्रो एचआरएमबाट क्वेसन आइरहेको हुन्छ। सो यसले चाहिँ धेरै नै इम्पोर्टेन्ट रोल प्ले गर्छ। इफ हामीले यसमा राम्रोसँग पढेर थ्योरिटिकल्ली राम्रो मार्क्स ल्याउन सक्यौँ भनेपछि चाहिँ यसले चाहिँ हाम्रो सिलेबस कभर गरिसक्दाखेरि चाहिँ राम्रो मार्क्स ल्याएर हामीलाई मार्क्स लिनमा चाहिँ हेल्प गर्न मद्दत गर्छ भनौँ। सो भिडियोमा अगाडि बढ्नुभन्दा अगाडि केही सिम्पल ट्रिक्स, हामीले इक्जाममा के गर्न सक्छौँ, कसरी हामीले आफ्नो मार्क्स बढाउन सक्छौँ, 5 मार्क्सको लागि कसरी लेख्ने, 10 मार्क्सको लागि हामीले कसरी लेख्ने, कसरी लेख्यौँ भनेपछि हाम्रो अलिकति 0.51 मार्क्स भए पनि बढ्न जाने चान्सेसहरू हुन्छ भन्ने कुराको ट्रिक्सहरू, टिप्सहरूको बारेमा पनि जानौँ। सो मैले अघि नै भनिहालेँ, 5 मार्क्सको लागि तिनवटा क्वेसन र 10 मार्क्सको लागि एउटा क्वेसन युजुअली ट्रेन्ड अनुसार आइरहेको हुन्छ। सो 5 मार्क्सको लागि लेख्ने हो भनेपछि हामीलाई 9 मिनट्स टोटल हुन्छ त्यो एन्सर लेख्नको लागि, र इफ 10 मार्क्सको हो भनेपछि हामीसँग टोटल 18 मिनट्स हुन्छ एन्सर लेख्नको लागि। सो यो क्वेसन हाम्रो describe the components of human resource management, यो चाहिँ हाम्रो रिसेन्टली अस्ति भर्खरै 2082को चैत महिनामा एनआरबी अफिसरलाई सोधिएको क्वेसन पनि हो र हाम्रो एचआरएमको फर्स्ट टपिक पनि यही नै हो। सो यो टपिकको बारेमा बुझ्नुभन्दा अगाडि ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको के हो, यसको बारेमा हामीलाई के के जानकारी छ भनेर पनि हामीले खुलाउन जरुरी हुन्छ। जस्तै क्वेसनले हामीलाई सोधेको छ describe the components of human resource management भनिसकेपछि हामी डाइरेक्टली कम्पोनेन्ट्समा जम्प गर्नुभन्दा अगाडि पनि हामीले के गर्नु पर्यो भनेपछि हामीले एउटा सानो डेफिनेसन हामीलाई जे पनि थाहा छ एचआरएमको बारेमा, जो अलि प्रिसाइज होस्, एकदम हामीले बनावटी टाइपको या फेरि लेन्दी टाइपको भन्दा पनि एकदम प्रिसाइसली त्यो एचआरएमभित्रको कम्पोनेन्ट्सहरूलाई पनि मिक्स गरेर त्यो एन्सरमा आउने गरेर त्यसको एउटा सटिक एन्सर हामीले दिनु पर्यो। र हामीले जानेका छौँ भनेपछि एउटा स्कलरको डेफिनेसन पनि दिन सक्यौँ। जस्तै मैले यहाँ दिएको छु रबिन्स एन्ड डेसेन्जोको डेफिनेसन। नेक्स्ट के छ भनेपछि हामीले अब हामी यो दिइसकेपछि हामीले डेफिनेसन र हामीले यसको बारेमा एउटा स्कलरी डेफिनेसन पनि दिइसक्यौँ, जसले गर्दाखेरि एन्सर चेक गर्ने मान्छेलाई के लागोस् कि हामीलाई त्यसको बारेमा नलेज छ है भन्ने कुरा भएपछि हामीले अब के गर्न सक्यौँ भनेपछि यसको बारेमा हामी जान्नेछौँ भन्ने त्यो एन्सर चेक गर्ने, पेपर चेक गर्ने मान्छेलाई फिल गरायौँ भनेपछि हामी अब कम्पोनेन्ट्सतिर जाँदा हुन्छ। कम्पोनेन्ट्समा जाँदाखेरि इफ हामीलाई त्यसको केही पनि एउटा स्ट्रक्चरल फर्म थाहा छ भनेपछि, जस्तै यो भित्र भएका चारवटा कम्पोनेन्ट्सहरू छन्, त्यो चारवटा कम्पोनेन्ट्स र त्यो भित्र भएका इच हेडिङहरूको बारेमा इफ हामीलाई जानकारी छ भनेपछि हामीले टेबुलर फर्ममा यसलाई देखायौँ भनेपछि यो अलिक बढी प्रेजेन्टेबल हुन्छ। अनि साथसाथै हामीले त्यसलाई कम्पोनेन्ट्सहरूलाई मजाले डिस्क्राइब गरेर हामीले त्यसलाई लिङ्क गर्दै, जस्तै हामीले वर्ड्सहरू first of all, similarly, moreover भन्ने टाइपका वर्डहरू युज गरेर त्यो एन्सरलाई चाहिँ हामी लिङ्क गर्दै गइरहेका छौँ है भन्ने कुरा देखायौँ भनेपछि पनि आन्सर हाम्रो अलि इम्प्रेसिभ टाइपको, इम्प्याक्टफुल हुन्छ। र लास्टमा कहिल्यै पनि एन्सर लेखेर छोड्नु हुँदैन। हामीले सधैँ एउटा एनालिटिकल समरी जो एक लाइन दुई लाइन भए पनि जसले पुरै एन्सर समेटेको हुन्छ, हामीले त्यसलाई चाहिँ त्यो एन्सरभित्र चाहिँ हामीले इन्क्लुड गरेर त्यसलाई कन्क्लुड गर्नुपर्छ। ल अब ढिला नगरी हामी भिडियोतिर लागौँ।